सुन्तला
फलफुलहरू हेर्नु न।
हुँदैन भने फेरि टिपाउँछु। हुँदो रहेछ।
के भन्नु,
ढोक्दै ल ल बल माग।
बल त माग्नु पऱ्यो नि हौ। हेर्नु त साथीहरू, हाम्रो पुरानो थ्री पिस।
आइसक्यो के मान्छेले सक्छ, आमै मान्छेले त सक्छ, मान्छेले सक्छ।
अरूले पनि खान्छ।
हेर्नु न, उयो यिनीहरू पोहोरदेखि फल्न थालेको यो बिरुवा।
सम्पूर्णलाई सेवा सेमुना हौवा। अहिले चाहिँ म यो हाम्रो माउलो घर आइरहेको छु। म चाहिँ यहाँ अब माउलो घर भए पनि हाम्रो मामाहरू हुनुहुन्न, त्यही भएर चाहिँ हामी यही घरमा बस्थ्यौँ ओर्थ्यौँ। अहिले चाहिँ हामीले छाडेको 4-5 वर्ष भयो। योभन्दा अगाडि चाहिँ मेरो माइला दाइ बस्दै हुनुहुन्थ्यो। अहिले दाइहरू पनि उता मधेस झरेपछि यो घर चाहिँ त्यत्तिकै छ। यता हाम्रो ठाउँमाहरूले हेरिदिइराख्नु भएको छ। अनि यो भित्र चाहिँ अब म हेर्नुपर्ने छ कि हाम्रो चुल्हाहरू चाहिँ छ, बाउले पूजा गर्दै हुनुहुन्छ पितृ पूजा चाहिँ।
अलिअलि प्यार गरिदिन्छु।
बत्ती त छैन होला नि ठाउँमा
नानी बत्ती त
भित्र चाहिँ दाइ लाइटमा पो हान्नुपर्ने भयो।
के भन्नु,
ढोक्दै ल ल बल माग।
बल त माग्नु पऱ्यो नि हौ।
घर छोडेर गइगयो।
है भन्छ, आफ्नै घर हो, आफ्नै मान्छे हो, मान्छे होला हौ नानी।
राम्रो गरेर आउँदै ऊ बेलुकामा आउँदै ऊ छोड्छ गर्छन् के के।
मान्थ्यो। यतापट्टि चाहिँ पहिले कोठा थियो, अहिले चाहिँ खुल्ला गर्नुभएछ दाइले।
अब पापा आएको बेलामा स्याहार गरिदिन्छु। लिपलाप छैन अहिले, छेक्नु भित्र छिपेको छैन, केही नै गरेको छैन। पापा छमिया टोक दुख्न
पहिले चाहिँ यहाँ रुम थियो क्या हाम्रो।
यहाँ पोहोर बनाउनु भएको यो
दाइले माइला दाइले चेन्ज गर्नुभएछ।
माइलाले सबै कुरो ठिकठाक पारिराखेको छन् होइन।
हजुर,
अनि अब आगोहरू फुक्नुमा यसो स्याहार यो गर्नु हो।
यो चाहिँ बाहिरको चुल्हा, सुँगुर सारो सारो पकाउनु। यता भित्रको चाहिँ हाम्रो यो चुल्हा
अनि के गर्नु अब, सबै परदेशी भएपछि त हुन्छ कसले के गर्छ
हुन्छ त। म माथि चाहिँ म भिडियो गर्छु दाइ।
हुन्छ। आगो बेला आगो नि फुकिराख्नु।
म फुक्छु ठाउँमा, आगो फुकिराख्नु पऱ्यो। यहाँ चाहिँ ताला, अब मान्छे नबसेकोले चाहिँ यहाँ चाहिँ बिरालो बस्छ ढाडे। यता चाहिँ हाम्रो दाइको छोरी जेनिसाको कुकुर होला। ल हेर्नु त साथीहरू, हाम्रो पुरानो थ्री पिस। अनि यता चाहिँ हाम्रो भाँडाकुँडाहरू रहेछ थोत्रै। यहाँ चाहिँ पहिला भाकारी थियो क्या, धान राख्ने। अनि यहाँनिर चाहिँ हामीले पूजासुजा गर्थ्यौँ। यहाँ अहिले पनि पूजाको पैसाहरू रहेछ, कपडाहरू पनि दाजु भाउजूहरूले यत्तिकै छार्नु भएको रहेछ। ल पहिलाको टिभी डेक, बाहिर चाहिँ तालचा लम्बा रहेछ। यता चाहिँ हेर्नु पऱ्यो क्या। कोठा बाहिर चाहिँ पानी पर्नु पनि लागिरहेछ, हावा पनि आइरहेछ। करेला, अम्बक, सुन्तला पनि त्यहाँ पाक्नु लागिरहेछ। के छ यहाँ त खुल्लै रहेछ त। ए खाट मात्रै परेछ, खाट र गुन्द्री।
सिरान्ताल पस्ने भर्याङ चाहिँ यस्तो छ, यो एउटै काठको मुढा। र यहाँ चाहिँ मुसाको खेलचरण रहेछ, कुखुराहरू, एउटा थोत्रे मादल पनि रहेछ। अब चाहिँ म झर्नु पऱ्यो तल थोत्रे कपडाहरू, घ्याम्पा आगो एकछिन फुकिराख्नु पऱ्यो कि। हाम्रो दिछिरी कुना, हाम्रो भार। यहाँ चाहिँ भीम दाइले ड्रोन उडाउँदै हुनुहुन्छ हाम्रो।
हेरे
उडेर उ कता गयो, हराउने भयो।
काठमाडौँ पुगेर आउँछ त। मै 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 राम राम हुन्छ।
खै
ए सँगकै हो,
त्यसमा सँगै छौँ हामी भनौँ न।
कहाँ गयो अन्त?
कहाँ गयो गयो उँधो कहाँ गयो गयो अब कहाँ गयो गयो।
हरायो अब।
राम राम
यता चाहिँ हाम्रो मित बाउ हुनुहुन्छ, हाम्रो फुपा र तपाईँको बाबा होइन नि, मित बाउ नि, हाम्रो माथि फुपा र उहाँको बाबा त मित हो नि त।
मै अब छेउकोमा मामा भन्नु बाउकी मामा
हजुर, एक बार त्यो बुढा र पुर्सुने बुढा
कुन
पुर्सिने बुढा मित हो नि त, त्यही सानो।
मिट त्यही भएर भतिज भन्छौँ।
हजुर, यो मेरो घर वरिपरिको भिडियो दाइले हान्दै हुनुहुन्छ।
बसिरहने हेरी
बाबाले
ल हाम्रो घर चाहिँ यो बिचको। हजुर, यो घरको फोटो आयो नि होइन,
पाइलटले। ल है, सुन्तला कतिको फलेको छ हेर्नु। ल हावा त फेरि निकै गर्दो रहेछ। हेलो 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 हेलो, यति पङ्खैले कहाँ पुगेर आएको। ल हेर्नु त, ल ल ठिक पऱ्यो। त्यति पङ्खाले कहाँ पुगेर नि आएको।
यो लाइटर दिन्छ सँग म आगो फुक्नु पऱ्यो। ल म चाहिँ अब भित्र आगो फुक्नु पऱ्यो क्या।
गाडीमा नजानु हुने
तल यो फेदीसम्म गणेशको सम्म, अनि अहिले बाटो पानी परेर अब यो भइरहेछ नि त, नत्र भने त अब यहीँदेखि गाडी जाने भए त अब गाडी पनि भोलि मिलन दाईको जाने रहेछ।
म खेमा नि त अनि भन्छ अब आएर त पाउँदैनौ होइन, त्यो भएको फलफुल चाहिँ लिएर जानु न। अब आउनु भ्याउने होइन पो तिमीहरू, अनि छमाहरू आउनु भ्याउनु।
यो काठको होमसी चाहिँ छैन कि हो, बाँसको मात्रै धेरै भएछ।
काठको दाउरा छैन भन्छ, त्यति भए पनि जोडिराख्नु नि।
काठको भए चाहिँ होमसी लगाइराखौँ भनेको, बाहिरतिर पनि छैन, बाहिरतिर पनि छैन।
काठकोमा कडा हुन्थ्यो हुन्छ अहिले त। हजुर छैन नि कान्छ, उँधो मुला त त्यहाँतिर पोलिसक्यो।
ल अब तिन चुलालाई आशीर्वाद माग्ने हो, मनोकाङ्क्षा पुरा गरिदिनुहुन्छ।
पुर्खाहरूलाई सेवा माग्नु हाम्रो
हजुर, कति वर्षमा आएर आशीर्वाद मागियो, फेरि बन्द गरिराखेर
त्यो जाँडहरू खाएर जानु है। अब
जाँड खाँदिनँ हौ सँगमा म।
कोहीलाई पनि के खान्छौ त?
हजुर, कहाँ जाँड खायो भने केटाकेटीलाई नि मातिन्छ, बिग्रिन्छ।
पाहुना पाहुना के खान्छौ त? अमिलो सुन्तला खानु तल।
अँ सुन्तला एकछिन घुरेन चाहिँ डुल्नु पर्नेछ। ल हुन्छ
हेर्नु खानु त
हुन्छ। तिम्रो नाम चाहिँ के अरे कान्छ?
गर्नु
पाँच कर्ण। काइँलोको छोरा होइन त? कतिमा पढ्छौ? 4। राखा राउथुममा चाहिँ कतिसम्म?
हजुर
3सम्म हो?
हजुर।
ऊ साथीहरू चाहिँ भएको त को को हो? तिमी चाहिँ कसको छोरी?
म असार भनेको।
ए काइँलाकै छोरी हो।
कान्छी
ए रिमिक्सा पछिको?
अलिक हुन्छ बसी छैन हो।
माउ पो रहेछ त सुँगुर त ठाउँमा नि।
माउसुङ्गो छ
यो चाहिँ यसको बच्चा हो कि किन्नु भएको पाठा चाहिँ?
यसको बाच्छा, यसको बाच्छा बिगार गर्छ र बाँधिएको खोज्दाको हैरान हुन्छ।
ए अनि किन अनि यसो
अनि के भन्छ हौ भन्छ हौ। इस हेर्नु न
सुन्तला
फलफुलहरू हेर्नु न। इस सम्म त त्यो गोठाला मात्रै थियो है भन्छ हौ। अहिले पठाइदिनुहोस् हौ भाइ, सिलाएर पठाइदिनु भनेको त।
होइन? अहिले अब हामी बाइकमा जान्छौँ कि छौँ, त्यहाँ गाडी पनि चलिरहेको छैन।
है तन मन धानहरू ढलेर पानी आएर गतिविधि छैन। यी सबै फलफुलहरू सबै लापरवाही छ के, खाइसकेन के मान्छेले सबै खाइसक्यो।
कागती अरूले पनि खान्छ?
आमै मान्छेले त सक्छ, मान्छेले सक्छ। हेर्नु न उयो यिनीहरू पोहोरदेखि फल्न थालेको यो बिरुवा माइलाले रोपेको यो अम्बा यो बोटै खानु नछुने फलेको थियो, टन्न थियो।
अम्बक पनि धेरै फलेको रहेछ।
यो चाहिँ विकासे रहेछ यो। अनि यी कागतीहरू अहिले टन्न फलेको थियो। हेर्नु न अम्बाको
ल यो चाहिँ हाम्रो माइला दाइले रोप्नु भएको रहेछ कागती पोहोरदेखि।
पोहोरदेखि फल्नु थालेको है यो कागती नानी, पोहोरदेखि फल्नु थालेको है। त लट्टै फलेको थियो, खोइ को कोले खान्छन्, म घरमा बस्नु पाउँदिनँ। यस्तै छ फलफुलहरू। अहिले त करेला नि भएन, पोहोर त टन्नै फलेको थियो, लगेनन् पनि।
यहाँको पत्नीहरू चाहिँ माइला दाइ हुँदै ढाल्नु भयो होला।
माइलाहरूले नि दाउरा ढाले, पद्मेरू माइलाहरूले नि ढालेको।
यहाँ एउटा पत्नीहरूको रुख थियो।
अनि
यो चाहिँ पहिला एक गारा थियो ड्याममै, अहिले चाहिँ आधी चाहिँ।
यो एउटा थियो कि भन्छ।
हजुर
अनि यो घुरेन छुट्याइनको यता, अनि यति मात्रै धान रोप्ने गरेको। अनि यो चाहिँ कलजम्बी रहेछ
कान्छा यो चाहिँ पोहोरदेखि फल्नु थालेको।
यो चाहिँ पोहोरदेखि फल्नु थालेको है। पोहोर दुई चार दाना फल्यो, अहिले त्यति। अनि यो कालजम्बी रहेछ। अनि
भोक्से पनि रहेछ। छाउमा जेठीकोमा थियो नि यो, होइन यस्तो खाले के के हो यो?
यो त होइन, अर्को खालको पो। उ यो त सङ्खत्र गरे हौ, यो त सङ्खत्र पो त खान्छ, भोकोटे त होइन। भोकोटे त उयो सङ्खत्र रहेछ, ऊ त खोइ के हो यो?
त्यो चाहिँ कालचामिर होला।
अनि होइन कलजम्बी त यो त होइन कान्छ। अम्मोमोमो पोहोर त झन् पोहोर त अहिले टन्नै फलेको थियो नि, अहिले एकपल्ट मात्रै फल्यो। राम्रो थोरै होइन। अहिले मैले यो ढल्दैन भने नौलो धान रोपेको भन्छ, के को नढल। अनि यो चाहिँ खोइ के छ को
पहिला हाम्रो माइला दाजुले यहाँ कहाँनिर चाहिँ भेटेको पुलिक माला चाहिँ थाहा छ छाउमालाई?
थाहा छ।
यहीँनिर?
यहाँ यहाँ र ऊ त्यहाँ ऊ कोपाको ऊ
ए अनि त्यो पछिबाट सबै खनाउनु भएछ होइन हाम्रो दाजुले?
सबै खनेको नि। अनि त्यो भएर हाम्रो पनि खनेको, तर छन् त छ अरे।
भेटेन है?
हतपत पत्तो लाग्दैन। यो गएर त ऊ माइलाले पहिला ऊ त्यहाँ भेटाएछन् कि, त्यहाँदेखि त्यहाँ खनेर यता त खने।
भेटेन कि तिनीहरू बा लगेर गयो? हजुर
अनि यहाँनिर ऊ
पहिला यहाँ त म हामीले पनि पहिला पाएको थियौँ क्या, जर्मन र मैले यहाँनिर पहिले पाएको थियौँ त्यो।
ए अबुई त्यसो अबुई नि
हजुर यो लाइनमा चाहिँ छन् चाहिँ छ होला कता कता।
यता त छ अरे हौ कान्छा। अनि
ए यहाँ फुपा मुमाको चेनको छेउमा पनि सुन्तला रोप्नु भएको रहेछ
ऊ अर्जुनले रोपेको भन्छ।
अर्जुनले।
अनि ऊ त्यहाँ उयो एक ठुम्कामा खनेन्। अनि यो वारपार चाहिँ खनेको है। अनि जम्मा 22वटा कि कतिवटा पो। अनि माइलाले चाहिँ ऊ त्यहाँ दाजुले चाहिँ ऊ त्यहाँनिर जोत्दा भेटाइनको रहेछ कि, त्यहाँबाट लाइनले खन्दै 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 आएको कि।
हजुर
अनि ऊ त्यहाँनिर पाइनको अरे, कोप्पाको कपुर त्यहाँ छ कि।
हजुर
अनि त्यहाँनिर ढुङ्गा निस्क्यो अरे नि, त्यहाँ भेटाएछन् माइलाले। त्यहाँदेखि त लाए नि। आमा खारमिलेहरूले त फेरि पनि पोहोर पनि आएको थियो, देऊ हामी खन्छौँ अनि बराबरी बाँटौँ भनिरहन्थ्यौँ कि।
हजुर
नखने भए पनि हो, नभए पनि नहोस् भनेर खन्नु नि दिइनँ। पोहोर पनि आएको थियो खारमिलेहरू। अनि हेर्नु न, नढल्ने धान रोपेको, नौलो धान रोपेको के को नढलोस् र भन्छ। यस्तो पो छ त।
यो चाहिँ के हो यो चाहिँ?
यो कपी दाजुहरूले रोपिरहेको, माइलाले रोपेको कपी।
ए कफी।
अनि यो खुल्यो खाएर के यी कति यसपालि पोहोरदेखि फल्नु थालेको।
यो खानु पनि भयो त? चाख्नु भएको छ त यो?
यो पाकेको छैन, यो त पाक्नु पर्यो।
ए
अनि यो त कपी चिया हो नि त।
हजुर, ल सँगमा निस्क्यौँ।
ल नानी, अब अहिले त हराइसक्यो हुन्छ।
अहिले मच्छर र सिन्दुरेले सक्छ। अँ
यो त फलफुल अब कहिले आउँछौ र लान्छौ त?
म त आउँदिनँ कि सँगमा, अब पछि यता कसैको।
पछि कोही आउँछौ आउँदैनौ न, कोही आउँछौ आउँदैनौ।
हजुर अब आउँदैनौ सँगमा, अहिले त भ्याइँदैन त। कट्यौरीको गुण पो रहेछ त्यहाँ त।
अहिले कता के गर्दैछौ त नानी?
त्यत्तिकै छु अहिले त काठमाडौँतिर, आमा त काठमाडौँमा हुनुहुन्छ सँगमा।
ए हेर्नु न, यो फलफुलहरू लैजानु न भनेको के। अहिले त सबै कुरो राम्रै छ।
ल अहिले चाहिँ हाम्रो घुरेनतिर यसो हेर्दैछु।
यो यिनीहरू चाहिँ अब यो त पछि यो फागुनतिर यो मजाले छिप्छ।
के भन्नुभयो सँगमा?
यो कान्छा अहिले पनि यो हुन्छ कि
ल अम्बक पनि पाकेछ। हजुर
अम्बकहरू हेर्नु न, यो त उतारेर त्यही ठाङ्ग्रो लगाइदिएछ। पोहोर त झन् साह्रो बोटै बोक्ने गरी फलेको थियो, यो त बोटैले थाम्नु नसक्ने। अम्बाहरू सुन्तलाहरू त लानु है कान्छौ। यो कालिजामिर त मनपर्छ भने लानु
यहाँ पनि रहेछ अम्बक।
छ नि। ऊ तरकारी हाले माथि पनि छ, यता झन् थोरै फलेको थियो, यता पनि छ कान्छा, अम्बक छ
हो सँगमा।
माथि पनि टिपेको थियो, टिप्नु न। यो विकासे रहेछ कि अब त यो मिठो छ हालेको छ। माथि पनि अघि बिहान टिपेको छु म, हेर्नु न, हेर
ए यो त बोक्रा तितो हुन्छ होला।
हुँदैन कान्छा, यो मिठो छ, हुँदैन तितो छ है कान्छा। यी हेर्नु न, यी सुन्तलाहरू कान्छा आएछन्, राम्ररी लान्छु त, सिलाएर पठाइदिनु पऱ्यो भनेको थिएँ।
अहिले छिपेको पनि रहेन, छिप्नु त।
अब यो कान्छा मङ्सिरमा छिप्छ नि, पहिलो हुने त मङ्सिरमा हो।
यहाँको बुढो बोट चाहिँ मरेछ नि ठाउँमा।
मऱ्यो दाजु हुँदा नै पो त दाउरा चिरेनको भाउजूहरूले।
कम त मिठो थिएन त्यो त, यत्रो यत्रो फल त।
यहीँ थियो क्या, यहीँ नै थियो, यहाँनिर थियो कान्छा।
हजुर
यस्तै छ है। यहाँ
पुरानो ढिकी। आमामा, पहिला हामीले बारुला यस्तोमा खोजी खोजी खान्थ्यौँ। पुरै बारुलालाई खरानीले हानेर
कान्छा ऊ ढिकीहरू त यस्तो पो भइरहेको छ छङमारको त।
बारुलाको यस्तो हुन्छ क्या।
ए मान्छे नभएर के, अर्जुन कहाँ सुजन कहाँ होइरहन्छ। अनि
पहिला हामीले बारुला कम्ता खरानीले हानेर खान्थेनौँ भुटेर।
यस्तो छ बिहाल।
ढिकी पनि बिहाल भएछ।
अन्त कान्छा के गर्नु,
काजीको पाले बनाउनु भएको नि यो त पहिले।
कान्छा अब ढिकी चलाउनु छोडिहाल्यो मिलमा, अनि ऊ बिजोग भएर यहाँ त दाउरा पो राख्नु गर्छु।
पहिला यहाँ म त्यो सुँगुर खोरमा छङमाले एउटा बिउरे यति लामो लामो फलेको थियो नि धुरीभरि।
ऊ त सेतो विकासे के हो, ऊ के पो भन्छन् हौ।
हजुर
हेर्नु न, सुँगुर मऱ्यो नि, पोहोर पनि एउटा मऱ्यो, अनि थुप्रो यहाँ त कतिवटा सुँगुर मऱ्यो। अनि यहाँ मैले सुँगुरै पाल्नु छोडेँ।
म हेर्छु भिडियो हुन्छ हुँदैन, हुँदैन भने फेरि टिपाउँछु। अँ हुँदो रहेछ। अँ के भन्नु त?
टुप्पो टुप्पोमा म त भेटेँ।
हुन्छ यति भए हामी खाने मात्रै हो।
खाने मात्रै, लानको लागि त फेरि
ल
अँ
छँदैछ।
नखाने भन्छौ त,
जार म खाँदिनँ नि ठाउँमा।
जानु बेला आएर जानु है,
अब कहाँ भोलि त जाने हो।
है जान्छौ, आइरहनु पर्छ है गाउँघर पनि।
ल हुन्छ ल सँग म निस्किन्छु कि अब भोलि बिहानतिर हामी फर्किन्छौँ।
आइरहनु आउनु है।
अर्जुनको नम्बर फोन लाग्छ नि होइन? नम्बर सिम छैन?
हजुर।
किन यो फोनमा चाहिँ बोकेको सिम बिना?
फोन बिग्रिएको छ, इमर्जेन्सीको लागि मात्रै अनलाइन,
मम्मीलाई पठाउ न त अनि।
ए त्यस्तो इमर्जेन्सीको लागि।
नत्र जहिले तहिले फ्लाइट मोडमा मात्रै हुन्छ कि। अनि त्यही।
ल अर्जुन म गएको। ल छौँ
अनि आज बस्नु भएको हुन्छ नि त अनि।
तँ कहाँ गएको फेरि?
आज माथि उमा बस्ने घरमा, म घरमा।
कहाँ गएको?